धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस सभाका सभापतिज्यू, यस मञ्चमा आसन ग्रहण गर्नुभएका अतिथि तथा प्रमुख अतिथिज्यू, न्यायको तराजु लिएर बस्नुभएका निर्णायक मण्डलज्यू, समय हेर्न बस्नुभएका समय पालिकाज्यू, आदरणीय गुरुवर्गहरू र मेरा प्रतिस्पर्धी तथा अप्रतिस्पर्धी मित्रहरू, आज हाम्रो विद्यालयले वाद विवाद कार्यक्रम सञ्चालन गरिरहेको यहाँहरूलाई अवगत नै छ। आजको वाद विवादको शीर्षक रहेको छ सैद्धान्तिक शिक्षामा भन्दा व्यावहारिक शिक्षामा जोड भन्ने रहेको छ भने यस विषयमा म विपक्ष अर्थात् सैद्धान्तिक शिक्षामा नै जोड दिनुपर्छ भन्ने कुरालाई अगाडि बढाउन चाहन्छु। सैद्धान्तिक शिक्षा भनेको कुनै कुरा पढेर, रटेर, सिकेर वा बुझेर लिने शिक्षा हो। सैद्धान्तिक शिक्षा आजको आवश्यकता हो, किनभने पहिलाको युग हेर्नुहोस्, पहिलाको युगमा शिक्षाको त्यति महत्त्व थिएन र अहिलेको युगमा प्रत्येक व्यक्तिले शिक्षा लिनै पर्छ र केही न केही कुरा जान्नु नै पर्छ। आदरणीय सभापति महोदय, म एउटा उदाहरण दिन चाहन्छु। एक व्यक्ति इन्जिनियर बन्न चाहन्छ भने त्यस व्यक्तिले सैद्धान्तिक शिक्षा वा व्यावहारिक शिक्षामा कुन विषय, कुन शिक्षा लिनुपर्छ? अवश्य नै सैद्धान्तिक शिक्षा लिनुपर्छ, किनभने व्यावहारिक शिक्षामा यदि ऊ इन्जिनियर भयो भने उसँग प्रमाण हुँदैन, भनेको मतलब उसँग सर्टिफिकेट हुँदैन, उसले प्रमाण गर्न सक्दैन कि म इन्जिनियर हो भनेर। यदि उसले सैद्धान्तिक शिक्षा लिएर पढ्यो भने उसले पढेर घोकेर भए पनि इन्जिनियरको सर्टिफिकेट लिन्छ र इन्जिनियर भनेर चिनाउन पाउँछ। अरू वैज्ञानिकहरूले पृथ्वीबाट टाढा सूर्यको अध्ययन गरेका थिए। यो अध्ययन पनि सम्भव सैद्धान्तिक शिक्षाले नै गर्दा भएको हो। व्यावहारिक शिक्षामा अध्ययन गर्न यो गाह्रो थियो र हामीले सैद्धान्तिक शिक्षालाई नै जोड दिनुपर्दछ। हामीले सैद्धान्तिक शिक्षा बिना व्यावहारिक शिक्षामा ल्याउन सक्दैनौँ। अन्त्यमा म व्यावहारिक शिक्षामा भन्दा सैद्धान्तिक शिक्षामा जोड दिनुपर्छ भन्दै मेरो छोटो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।